नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल फागुन 26 गते, तदनुसार सन् 2026 मार्च 10 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्ष प्रणालीको मतगणना सकियो। रासोपाले 125 सिट ल्याउँदा काङ्ग्रेस 8, एमाले 9, काङ्ग्रेस 18, एमाले 9 र नेकपा 7 सिटमा सीमित। लुम्बिनीमा प्रदेश सांसद छोडेर चुनाव लडेका 3 जना पराजित।
दाङमा समानुपातिक तर्फ पनि रासोपा पहिलो हुँदा काङ्ग्रेस दोस्रो र एमाले तेस्रो नम्बरमा। देशभर समानुपातिकमा रासोपाले झण्डै 50 लाख मत पुर्यायो। सल्यानमा 10 जना उम्मेद्वारको धरौटी जफत।
र दाङमा गर्मीयाम सुरु भएसँगै खानेपानीको अभाव बढ्न थाल्यो। लुम्बिनी प्रदेशमा वर्षेनी खेतीयोग्य जमिन घट्दै काङ्ग्रेस सभापति पदबाट राजीनामा दिने तयारीमा गगन थापा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्ष अर्थात् पहिलो हुने निर्वाचित हुने प्रणालीको मतगणना सकिएको छ। हिजो संखुवा सभाको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै यो प्रणाली अन्तर्गतको मतगणना सकिएको हो। अन्तिम मत परिणाम अनुसार 165वटा निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिटमा जित हासिल गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 र स्वतन्त्र उम्मेद्वार 1 जना निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना शक्ति यो निर्वाचनमा निकै खुम्चिएका छन् भने रासोपा नयाँ शक्तिको रूपमा उदाएको छ। क्षेत्रगत रूपमा हेर्दा निर्वाचनमा रासोपा र काङ्ग्रेसले 7वटै प्रदेशबाट प्रतिनिधित्व गरेका छन् भने बाँकी दलको केही प्रदेशमा मात्रै उपस्थिति देखिएको छ। रासोपाले कोशी प्रदेशबाट 28 मध्ये 17 सिटमा जित हासिल गरेको छ। मधेसबाट 32 मध्ये 30 सिटमा जित हासिल गर्दा बागमतीबाट 33 मध्ये 31 सिटमा जित हासिल गरेको छ। गण्डकी प्रदेशबाट 18 मध्ये 15 सिट, लुम्बिनी प्रदेशबाट 24 मध्ये 21 सिट, कर्णाली प्रदेशबाट 12 मध्ये 1 सिट र सुदूरपश्चिमबाट 16 मध्ये 10 सिटमा जित हासिल गरेको हो। काङ्ग्रेसले कोशीमा 4 सिट, मधेस र बागमतीमा 1-1 सिट, गण्डकी र लुम्बिनीमा 2-2 सिट, कर्णालीमा 5 सिट र सुदूरपश्चिममा 3 सिटमा जित हासिल गरेको छ। एमाले कोशीमा 4, सुदूरपश्चिममा 3, लुम्बिनी र कर्णालीमा 1-1 सिटमा जित निकालेको छ। मधेस, बागमती र गण्डकीमा एमालेको जित 0 छ। नेपाली कम्युनिस्ट पार्टीले मधेस र बागमतीमा 1-1 सिट जित हासिल गर्दा लुम्बिनीमा 2 सिट र कर्णालीमा 2 सिट जितेको छ। कोशी, गण्डकी र सुदूरपश्चिममा नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व 0 भएको छ। यसैगरी श्रम संस्कृति पार्टीले कोशी प्रदेशबाट 3 सिट र राप्रपाको कर्णाली प्रदेशबाट 1 सिट आउँदा स्वतन्त्र उम्मेद्वारको रूपमा महावीर पुन म्याग्दीबाट निर्वाचित हुनुभएको छ। 2079को निर्वाचनमा 57 सिटमा जित हासिल गरेको काङ्ग्रेसले 39 सिट गुमाएको छ। एमाले 43 सिट जितेकोमा 34 सिट गुमाएको छ। नेकपाभित्र रहेका तत्कालीन माओवादी र समाजवादीले प्रत्यक्षतर्फ कुल 27 सिट जित्दा यसपटक भने 19 सिट गुमाएका छन्। राप्रपाले 7 सिट जितेकोमा यसपटक 6 सिट गुमाएको छ। यसैगरी जसपा, जनमत, नागरिक उन्मुक्ति, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलले यसपटक उपस्थिति शून्य बनाएका छन्। यसअघि 7 सिट जितेको रासोपाले यी सबैको सट्टा रासोपाले एकैपटक 118 सिट थपेर 125 सिट पुर्याएको हो। यसैगरी पहिलो पटक संसदीय निर्वाचन लडेको श्रम संस्कृति पार्टीले यसअघि 2 एमाले र एउटा माओवादीको किल्ला भत्काएर जित आफ्नो पक्षमा पार्न सफल भएको हो।
यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनमा दाङमा समानुपातिक तर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै सबैभन्दा ठूलो दल बनेको छ। सोमबार सम्पन्न समानुपातिक मत परिणाम अनुसार दाङमा सबैभन्दा धेरै मत रासोपाले पाएको छ। त्यस्तै दोस्रोमा नेपाली कांग्रेस, तेस्रोमा नेकपा एमाले र चौथो स्थानमा नेपाली कम्युनिस्ट पार्टी बनेको छ। पाँचौंमा राष्ट्रिय प्रजातन्त्र पार्टी, छैठौंमा श्रम संस्कृति पार्टी, सातौंमा नेपाल कम्युनिस्ट पार्टी माओवादी र आठौंमा राष्ट्रिय जनमोर्चा रहेका छन्। यद्यपि 2079को निर्वाचनबाट पहिलो बनेको नेकपा एमाले अहिले झिनो मतका साथ तेस्रो र 2079मा दोस्रो बनेको नेपाली कांग्रेस अहिले पनि दोस्रो त बनेको छ, तर मतको अवस्था भने निकै कमजोर देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको समानुपातिक मत परिणाम अनुसार दाङमा सबैभन्दा धेरै मत 1,31,001 मत रासोपाले पाएको छ। प्रत्यक्षतर्फ जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा जित निकालेको रासोपाले समानुपातिकतर्फ पनि सर्वाधिक मत प्राप्त गरेको हो। जसअनुसार क्षेत्र नम्बर 1 मा 43,844, क्षेत्र नम्बर 2 मा 42,658 र क्षेत्र नम्बर 3 मा 44,499 मत प्राप्त गरी ठूलो दल भएको हो। यसैगरी नेपाली कांग्रेसले दाङमा 54,005 मत प्राप्त गरी दोस्रो दल बनेको छ। यसैगरी नेकपा एमाले दाङमा कुल 30,798 मत प्राप्त गरेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले दाङमा कुल 21,061 मत प्राप्त गरी चौथो दल बनेको देखिएको छ।
यसैबीच प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत देशैभर समानुपातिकतर्फ अहिलेसम्म 1,02,27,872 मतगणना भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै 48% अर्थात् 49,15,330 मत प्राप्त गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसले 16,64,182, नेकपा एमाले 13,82,925, नेपाली कम्युनिस्ट पार्टीले 7,47,302, श्रम संस्कृति पार्टीले 3,45,998, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,21,771 मत प्राप्त गरेको हो। यो मत परिणाम अनुसार रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले 3% थ्रेडहोल्ड पूरा गरेको पाइएको छ।
लुम्बिनी प्रदेशमा प्रदेश सांसद पदबाट राजीनामा दिएर चुनाव लडेका 4 जना मध्ये 3 जना पराजित भएका छन्। गत बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा दाङ क्षेत्र नम्बर 3 बाट नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनुभएका धनबहादुर मास्की पराजित हुनुभएको हो। उहाँले चुनाव लड्नका लागि गत माघ 6 गते लुम्बिनी प्रदेश सभा सदस्य पदबाट राजीनामा दिनुभएको थियो। त्यसैगरी प्रदेश सांसदबाट राजीनामा दिएर कृष्णा केसीले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनाव लड्नु भएको थियो। उहाँ पनि पराजित भइसक्नु भएको छ। यसैगरी पूर्व मन्त्री समेत रहनुभएका धर्मबहादुर चौधरी पनि सांसद पदबाट राजीनामा दिँदै बर्दिया 2 मा नागरिक उन्मुक्ति पार्टीबाट चुनाव लड्नु भएको थियो। उहाँ पनि फागुन 21 को चुनावमा पराजित भइसक्नु भएको छ। प्रदेशसभाबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य पदमा चुनाव लडेका 4 जना प्रदेश सांसद मध्ये रूपन्देही 4बाट कन्हैया बानियाले मात्रै सफलता प्राप्त गर्नुभएको छ।
यसैगरी सल्यानमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको निर्वाचनमा हार बेहोरेको राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकमा पहिलो बनेको छ। सोमबार सकिएको समानुपातिक तर्फको मतगणनामा नेपाली कम्युनिस्ट पार्टीलाई पछि पार्दै जिल्लामा रासोपा पहिलो दल बनेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय सल्यानका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 25,665 मत प्राप्त गर्दै सल्यान जिल्लामा पहिलो दल बनेको छ। मुख्य निर्वाचन अधिकृत प्रहलाद कुमार योगीका अनुसार नेपाली कम्युनिस्ट पार्टी 20,339 मतसहित दोस्रो स्थानमा रहेको छ भने नेपाली काङ्ग्रेसले 16,069 मत प्राप्त गरेको छ। यसैगरी नेकपा एमाले 14,092 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,430 मत पाएको छ। सल्यानमा कुल 1,62,545 मतदाता रहेकोमा 83,825 मत खसेको थियो। तीमध्ये 80,790 मत सदर भएको छ भने 3,035 मत बदर भएको बताइएको छ। यसअघि सार्वजनिक भएको प्रत्यक्षतर्फको मत परिणाम अनुसार भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश कुमार मल्ल 23,189 मतसहित निर्वाचित भइसक्नु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी रासोपाका ललित कुमार चन्दले 20,904 मत ल्याउँदा नेपाली काङ्ग्रेसका केशबहादुर विष्टले 17,558 मत ल्याउनु भएको थियो भने नेकपा एमालेका गुलाबजङ शाहले 15,373 मत प्राप्त गर्नुभएको थियो। एक मात्रै निर्वाचन क्षेत्र रहेको सल्यान जिल्लाबाट प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेका 14 जना उम्मेद्वार मध्ये 10 जनाको जमानत नै जफत भएको छ। चार ठूला दलका उम्मेद्वार बाहेक पूर्व सांसद समेत रहेकी अनिसा नेपाली सहित बाँकी सबै उम्मेद्वारहरूको जमानत जफत भएको हो। जमानत जोगाउन नसक्ने उम्मेद्वारहरूमा नेकपा माओवादीका चन्द्रबहादुर खड्का, राप्रपाका अनिसा नेपाली, नेसनल रिपब्लिकन नेपालका दिल्ली बहादुर घरती, श्रम संस्कृति पार्टीका धनबहादुर बुढा, स्वतन्त्र उम्मेद्वार ध्रुवराज ओली, राष्ट्रिय जनमोर्चाका कमला डाँगी, संयुक्त नागरिक पार्टीका कालिदास विक, नेपाल मजदुर किसान पार्टीका लालबहादुर थापा छेत्री, मंगोल नेसनल अर्गनाइजेसन पार्टीका बालासिंह घरती र स्वतन्त्र उम्मेद्वार जुद्धबहादुर सिंह रहनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा जमानत बापत 10,000 रुपियाँ धरौटी बुझाउनुपर्छ। महिला र दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारले सो धरौटी रकममा 50% छुट हुने व्यवस्था छ। निर्वाचन क्षेत्रमा जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारले सो धरौटी रकम फिर्ता पाउँदैनन्, त्यसैलाई जमानत जफत भनिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा भनिएको छ, निर्वाचन प्रणाली अन्तर्गतको कुनै निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारको धरौटी जफत हुनेछ, तर निर्वाचित उम्मेद्वारको हकमा भने यो कुरा लागू हुने छैन। प्रत्यक्षतर्फ सल्यानमा कुल 1,62,449 मतदाता रहेकोमा 83,167 मत खसेको थियो। तीमध्ये 79,449 मत सदर भएको बताइएको छ। प्रत्यक्षमा हारेको रासोपा समानुपातिकमा पहिलो, पूर्व सांसद सहित 10 जनाको उम्मेद्वारको जमानत जफत। बुद्धि पुलले लेखेको खबर आजको नयाँ एकबोध राष्ट्रिय दैनिकमा छापिएको छ।
यसैगरी रुकुम पश्चिमका 12 मध्ये 9 उम्मेद्वारको जमानत पनि जफत भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 को 1 बमोजिम कुल सदर मतको 10% मत प्राप्त गर्न नसकेपछि 9 उम्मेद्वारको धरौटी जफत भएको बताइएको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा नवनिर्वाचित सदस्यहरूले शपथ लिएका छन्। यही माघ 11 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचनबाट निर्वाचित 18 जना मध्ये 17 जना सदस्यलाई हिजो राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शपथ ग्रहण गराउनु भएको हो। कुल 59 सदस्य रहेको राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुने र 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने संवैधानिक व्यवस्था छ। कार्यक्रममा नवनिर्वाचित सदस्यहरू खम्म बहादुर खाती, गीता देवकोटा, चन्द्रबहादुर केसी, जगत तिमल्सिना, धर्मेन्द्र पासवान, प्रेम प्रसाद दंगाल, महन्त ठाकुर, रञ्जित कर्ण, रामकुमारी झाँक्री, रेखा कुमारी झा, रोशनी मेचे, ललितजङ शाही, लीला कुमारी भण्डारी, वासुदेव घिमिरे, सम्झना देवकोटा, सुनिल बहादुर थापा र सोमनाथ पोर्तेलले शपथ लिनुभएको हो। कार्यक्रममा राष्ट्रिय सभा सदस्य मीना सिंह रखाल भने उपस्थित हुनुभएको थिएन। यसैबीच राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले अब बन्ने सरकारलाई राष्ट्रिय सभाले सघाउने बताउनु भएको छ। जनता र देशको हितमा हुने काममा राष्ट्रिय सभाले अवरोध नगर्ने उहाँले बताउनुभयो।
सरकारले ल्याएका हर प्रकारका राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर ल्याउने हरेक नीति, कार्यक्रम र विधि जसलाई राष्ट्रिय सभाद्वारा पारित गर्नुपर्छ, त्यस्तो काममा राष्ट्रिय सभा सहयोगी रूपमा भूमिका खेल्छ। र इतिहासमा यस्तो पनि भएको छ, पार्लियामेन्टमा अपोजिसन विहीन पनि अवस्था छ, किनकि हामीले सबैले साझा ढंगले हाम्रा रिजोल्युसनहरू पास गरेको इतिहास पनि छ। त्यसले गर्दा यसलाई संशयपूर्ण ढंगले हेरिनु हुँदैन। नेपालको संसद एकदमै म्याच्योर छ, यसका अभ्यासहरू म्याच्योर छन्। संसद चाहिँ संविधान, प्रचलित कानुन, निर्देशिका, कार्यविधिबाट चल्छ। जुन बेलासम्म यो संसद रहन्छ त्यतिन्जेलसम्म यसको अस्तित्व छ। यति बेला अस्तित्व हुँदा हामीले त्यसलाई म्याच्योर आफ्नो उपस्थिति दिनेछौँ। राष्ट्रिय सभाको गरिमा ओज बढाउने कुरा, सरकारलाई सहयोग गर्ने कुरामा हामी पछि हट्दैनौँ। जुन कुरा एउटा कन्डिसन के हो भने जनता र राष्ट्रको हितलाई सर्वोपरि राखिएका कुराहरू हुनु पर्यो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
पछिल्लो समयमा लुम्बिनी प्रदेशमा कृषि भूभागको क्षेत्रफल निरन्तर घट्दै गएको पाइएको छ। पहाडी भेगबाट सहरी र तराईका जिल्लाहरूमा बसाइसराई र काम गर्न सक्ने उमेरका जनशक्ति वैदेशिक रोजगारीमा जाने प्रवृत्तिले गर्दा खेतीयोग्य जमिन बाँझो रहने भएकाले कृषि योग्य जमिनको क्षेत्रफल घट्दै गएको राष्ट्र बैंक लुम्बिनी प्रदेशको वार्षिक प्रतिवेदनले देखाएको हो। आर्थिक वर्ष 2081-82 मा लुम्बिनी प्रदेशमा प्रमुख कृषि बालीहरूले ढाकेको क्षेत्रफल अघिल्लो वर्षको तुलनामा करिब 0.54%ले ह्रास आई 8,57,708 हेक्टर क्षेत्रफल रहेको छ। अघिल्लो वर्ष पनि यस्तो क्षेत्रफल 0.74%ले घटेको थियो। लुम्बिनी प्रदेशको कृषि उपजले ढाकेको कुल क्षेत्रफलको 89.65% प्रमुख खाद्य तथा अन्य बाली 5.82%, तरकारी 3.07%, फलफूल 1.41%, मसला 0.04% भूभागमा चिया तथा कफी खेती हुने गरेको छ। यसैगरी आर्थिक वर्ष 2081-82 मा खाद्य तथा अन्य बालीले ढाकेको कुल क्षेत्रफल गत वर्षको तुलनामा 1.42% ह्रास आई 7,68,968 हेक्टर क्षेत्रफल कायम भएको पनि उल्लेख गरिएको छ। गत वर्ष यस्तो क्षेत्रफल 1.04%ले घटेको थियो। खाद्य तथा अन्य बालीले ढाकेको कुल क्षेत्रफलमध्ये सबै क्षेत्रमा ह्रास आएको छ। जिल्लागत विश्लेषण समीक्षा वर्षमा लुम्बिनी प्रदेशमा खाद्य तथा अन्न बालीले ढाकेको क्षेत्रफलमा सबैभन्दा धेरै हिस्सा कपिल वस्तुको 15.20% र सबैभन्दा कम रुकुम पूर्वको 1.61% रहेको पाइएको छ।
गर्मी महिनामा विगतका वर्षहरूमा खानेपानीको समस्या भोग्दै आएका नागरिकहरूले खानेपानीको समस्या फेरि भोग्न थालेका छन्। दाङको तुलसीपुर 4 मा रहेको हलवार खानेपानी उपभोक्ता समितिका उपभोक्ताहरूले 20 दिन यता धारोमा पानी नआएको भन्दै गुनासो गरेका छन्। घरमा भएको धारोमा पानी नआएपछि तुलसीपुर 4 त्रिवेणी टोलकी सुमित्रा नेपालीले खानेपानी समेत छिमेकीको घरबाट ल्याएर खान थालेको 20 दिन बढी भएको बताउनुभयो। खानेपानी कार्यालयमा यसबारे जानकारी गराउँदा पनि सुनवाई नभएको उहाँको भनाइ छ। यसैगरी 4 नम्बर वडाकै कैलाश टोल पनि उस्तै समस्यामा छ। एक महिनादेखि धारोमा पर्याप्त मात्रामा पानी आउन छोडेपछि समस्या हुन थालेको गौरीदेवी नेपालीले बताउनुभयो। यो वर्ष अहिलेसम्म हिउँदे वर्षा भएको छैन, त्यसले गर्दा पनि छिट्टै खडेरी बढ्दै गएको छ। खडेरी बढ्यो भने यति पानी पनि आउँदैन, त्यति बेला पानी कहाँबाट ल्याएर खाने हो भन्ने चिन्ता बढेको छ, उहाँले भन्नुभयो। हलवार खानेपानीका हाल 515 उपभोक्ता रहेका छन्। उपभोक्ता बढ्दै जाने तर पानीको स्रोत नबढ्दा यो समस्या देखिएको हो। पुरानो पाइपलाइन ठाउँ ठाउँमा ब्लक हुँदा र नयाँ स्रोतहरूको व्यवस्थापन नभइसकेकाले समस्या देखिएको समितिका अध्यक्ष प्रभात थापाले बताउनुभयो। तुलसीपुर 7 को ब्यासपुर टोलका नागरिकहरू पनि धेरै समयदेखि धारोमा पानी नआएको भन्दै सोमबार तुलसीपुर खानेपानी कार्यालयमा पुगेर ध्यानाकर्षण समेत गराएका छन्। करिब एक महिनादेखि धारोमा पर्याप्त पानी नआउँदा समस्या भएको भन्दै ब्यासपुर टोलवासी आएको समितिका सचिव भुवन भुसालले बताउनुभयो। तुलसीपुर खानेपानीको सेवा क्षेत्रका अन्य स्थानहरूमा पनि खानेपानीको समस्या देखिन थालेको छ। देखिन थाल्यो खानेपानीको समस्या एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अपेक्षित परिणाम हासिल गर्न नसकेपछि नेपाली कांग्रेसभित्र आन्तरिक छलफल तीव्र भएको छ। यसै क्रममा पार्टीका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माबीच हिजो भेट भएको छ। नयाँ बानेश्वरमा हिजो बेलुकी भएको शीर्ष नेताहरूबीचको छलफलका क्रममा सभापति थापाले पार्टीको पराजयको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिने तयारी गरेको जानकारी गराउनु भएको छ। थापाले आफूले पार्टीको पराजयको जिम्मेवारी लिनुपर्ने भन्दै पद त्याग गर्नु उचित हुने धारणा व्यक्त गर्नुभएको हो। सो क्रममा उपसभापति शर्माले भने सभापतिले तत्काल राजीनामा दिन नहुने सुझाव दिनुभएको थियो। उहाँले निर्वाचनको परिणामलाई केवल व्यक्तिको कमजोरीका रूपमा नभई समग्र परिस्थितिको परिणामका रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। यो केवल रासोपाको जित भन्दा बढी हाम्रो पराजय हो, तर यसको दोषी न त केवल एक व्यक्ति हो, न त विशेष महाधिवेशनबाट आएको नयाँ कार्यसमिति हो, शर्माले भन्नुभयो। नयाँ कार्यसमिति गठन भएको 5 दिनमै उम्मेदवारी दर्ता भएको र करिब 50 दिनमै निर्वाचन सम्पन्न भएको अवस्थामा आएको परिणामलाई लिएर राजीनामा गर्न नपर्ने, बरु सूक्ष्म रूपमा समीक्षा गरेर स्थिति सम्हाल्दै अघि बढ्नुपर्ने उहाँले सुझाव दिनुभएको छ।
र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सोही पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग टेलिफोन मार्फत कुराकानी गर्नुभएको छ। मोदीले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त जानकारी दिँदै रासोपाको निर्वाचन सफलताका लागि दुवै नेतालाई बधाई समेत दिनुभएको छ। उहाँले रासोपाले नेपालमा हासिल गरेको उल्लेखनीय सफलताका लागि रवि लामिछाने र शाहलाई शुभकामना व्यक्त गर्दै आगामी सरकार गठनका लागि पनि शुभेच्छा प्रकट गर्नुभएको छ। साथै उहाँले भारत सरकार नेपालसँग पारस्परिक समृद्धि, प्रगति र दुई देशका नागरिकको हितका लागि सहकार्य गर्न प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। मोदीले भारत र नेपालबीचको सम्बन्ध आगामी वर्षहरूमा अझ नयाँ उचाइमा पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले दुवै देशले संयुक्त प्रयास मार्फत द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउँदै लैजाने अपेक्षा समेत व्यक्त गर्नुभएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।